आचार्य श्री पथिक शिक्षामा तीन मस्तिष्कका लागि तीन शिक्षा हुन्छ भन्ने कुराहरू उठाउनुहुन्छ। अहिलेको शिक्षाले विशेष गरी देब्रे मस्तिष्कलाई मात्रै काम गरेको छ, अर्थात् चेतन मस्तिष्कलाई मात्रै काम गरेको छ। अवचेतन मस्तिष्क जो सबैभन्दा बढी शक्तिशाली छ र त्योभन्दा पनि अझ बढी शक्तिशाली मस्तिष्क छ अचेतन मस्तिष्क। यी दुईटा मस्तिष्कको रहस्य खोज्न असाध्यै जरुरत छ, किनकि त्यो मस्तिष्कमा नै हाम्रो सम्पूर्ण सिर्जना र प्रतिभाको स्रोत राखिएको छ। त्यसैले आचार्य श्री पथिक भन्नुहुन्छ कि शिक्षामा अब यदि हामीले अवचेतन मस्तिष्कलाई सक्रिय बनाउने खालका शिक्षा दिन सकेनौँ भने, अचेतन मस्तिष्कलाई सक्रिय बनाउन सकेनौँ भने मान्छेले जुन मूलभूत रूपमा फेस गरिरहेका जुन समस्याहरू छन् त्यसलाई समाधान गर्न सक्दैन। अब आउनुहोस्, चेतन मस्तिष्क के हो त भन्दाखेरि चेतन मस्तिष्क जो लजिकल छ, जो तार्किक छ र जो इन्टरप्रिटेसनसित सम्बन्धित छ, यो चेतन मस्तिष्क हो। अहिले दिनभरिमा हामीले जे जति कुराहरू गर्छौँ, इन्टरेक्ट गर्छौँ, त्यो पहिलो चिज त चेतन मस्तिष्कसित सम्बन्धित हुन्छ। जब कुनै मस्तिष्कमा चल्ने विचार बहुत गहिराइमा फिलिङ्समा जान थाल्छ, त्यसपछि त्यो अवचेतन मस्तिष्कमा जान्छ। सो अवचेतन मस्तिष्कलाई सक्रिय बनाउनको लागि योग, ध्यान, प्राणायामले खुब सहयोग गर्छ। र त्योभन्दा पनि अझ रहस्यमय मस्तिष्क छ अचेतन मस्तिष्क। आचार्य श्री पथिक भन्नुहुन्छ कि समाधिको माध्यमबाट यो मस्तिष्कलाई खोल्न सकिन्छ। थुप्रै ऋषिहरू, बुद्ध पुरुषहरू यो मस्तिष्कलाई खोलेर आफ्नो जीवन, अझ अगाडिका जीवनहरूको रहस्यहरू उहाँले बताउन सक्नुहुन्छ। हामीले सुनेका छौँ गौतम बुद्धले 500 जन्मको जातक कथा बताउनु भएको छ। यो कहाँनिर लुकेको हुन्छ त भन्दाखेरि यो अचेतन मस्तिष्कमा लुकेको हुन्छ। यति धेरै प्रतिभा बोकेका यी मस्तिष्कमा हामीले शिक्षा व्यवस्था गतिलो नभएको कारणले मस्तिष्कमाथि पनि, मस्तिष्क संस्कृतिमाथि पनि अन्याय भएको छ। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकल सुधार। धन्यवाद।